नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रजातन्त्र दिवसको सन्दर्भ पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको शुभकामना सन्देशले यति बेला राजनैतिक वृत्त तरङ्गित भएको अवस्था छ। उहाँले भन्नुभयो कि राष्ट्र र राष्ट्रियता जोगाउने हो भने हामीलाई साथ दिनुहोस्। सँगसँगै उहाँले कोही कसैलाई पनि निषेध गरेर जान नहुने कुरामा जोड दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको यो शुभकामना सन्देशपछि राजसंस्था पक्षधरहरूमा उत्साह पैदा भएको छ भने गणतन्त्र पक्षधरहरूमध्ये केहीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै बकबक नगर्न भन्दै सामाजिक सञ्जालका माध्यमबाट चेतावनी नै दिएको अवस्था छ। हामी आजको यो संवादमा विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देशकै वरिपरि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद रोहित सर।
आराम हुनुहुन्छ?
ठिक छु।
पूर्व राजा ज्ञानेन्द्र शाहको जुन शुभकामना सन्देश प्रजातन्त्र दिवसका सन्दर्भमा जारी भयो, त्यो पछि उहाँको त्यो भिडियो क्लिप यहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा राखेर केही शब्द लेख्नु भएको थियो।
हो,
यहाँलाई उहाँको शुभकामना सन्देशले असाध्यै छोएको देखियो, होइन? मैले त्यहाँबाट कुराकानी प्रारम्भ गरेँ।
अहिलेसम्म हामी प्रजातन्त्र दिवसका अवसरमा नेपालको सबै नेताहरूको, सबै प्रधानमन्त्रीहरूको, राष्ट्रपतिहरूको सबै गुगलमा भेटिन्छ। शुभकामनाहरू जति उहाँहरूले विज्ञप्ति मार्फत जारी गर्नुहुन्थ्यो एकै ठाउँमा राखेर यो प्रजातन्त्र दिवसको अवसरमा आएको शुभकामनासँग दाँजेर हेरौँ त देश कुन चाहिँ शुभकामना सन्देशमा बोलेको छ, जनताको चिन्ता चाहिँ कुन शुभकामना सन्देशमा बोलेको छ। देशको जुन अवस्था छ नि, त्यो अवस्थाप्रतिको चिन्ता अहिलेसम्मको कुनै पनि नेताहरू, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति इत्यादिबाट व्यक्त भएको शुभकामनामा देश यतिको बोलेको छैन। खालि त्यहाँ रवाफ देखाउने बाहेक यो जति शहीदहरू बाँचिरहेकै भए पनि अहिले सत्तामा भएकाहरूले ती शहीदलाई फेरि मार्ने थिए, यो निश्चित हो। उनीहरू शहीद दिवसका दिन आँखा चिम्लेर मौन धारण गरिरहेको बेलामा आफूसँगै हतियार चलाउँदै हिँडिरहेको अर्को साँच्चै देशप्रेमले ओतप्रोत भएको आफ्नै साथी मारिएपछि शहीद बनेको मूर्खताप्रति उनीहरू हाँसिरहेका हुन्छन्। मौन धारण गर्दै गर्दा पनि उनीहरू अब फलानो फाइल मैले पास गरिदिएँ भने यो पटक नयाँ घर थप्छु भन्ने सोचिरहेका हुन्छन् मौन धारणको बेलामा। यो विधेयक पास गरिदिएँ भने अर्को नयाँ मोडेलको गाडी आउनेछ भनेर हिसाब किताब जोडिरहेका हुन्छन्। तिनीहरू बेला बेला स्वतन्त्रतापूर्वक उडेका परेवाहरू मञ्चमा ल्याएर उडाएको देखाउँछन्, तर अघिल्लै साँझ ती परेवाहरूलाई तिनको स्वतन्त्रता छिनेर खुँगीमा ल्याएर बन्द गरेका हुन्छन्, बन्दी बनाएका हुन्छन् ती परेवालाई, अनि मञ्चबाट स्वतन्त्र उडाएको मात्रै देखाउँछन्। हामीले देखावटी मात्रैको शुभकामना एउटा र साँच्चै देशको अवस्था प्रजातन्त्र हुन्थ्यो भने के हुनुपर्थ्यो होला, देश हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो भन्ने आएको छ नि, दाँजेर हेरौँ न एकपटक। अनि कुन चाहिँ शुभकामना प्रजातन्त्र दिवसका अवसरमा व्यक्त भएकोले हरेकको मन छुँदो रहेछ।
अहिले जस्तो राष्ट्रपतिको पनि जारी भयो, प्रधानमन्त्रीको पनि शुभकामना सन्देश जारी भयो, अरू पूर्व प्रधानमन्त्रीहरू राजनीतिक एउटा पदमा, राज्यको कुनै पनि पदमा पुगिसकेकाहरू धेरैको त्यो शुभकामना सन्देश जारी भएको छ।
हो,
अरूको पनि हेर्नुभयो यहाँले?
हेरेँ, नेपालमा शुभकामनाको प्रचलन भनेको 2009 सालको पहिलो पटक राजा त्रिभुवनले नयाँ वर्षको शुभकामना दिनुभएकोबाट सुरु भएको औपचारिक रूपमा। 7 साल सकिने बित्तिकै 8 साल सुरु भइहालेको थियो, फागुन 7 आइसक्यो, त्यो वैशाखमा तयारी भ्याइएन। त्यसपछि 9 सालमा पहिलोपटक यो फेरि हाम्रो थानकोटमा रहेको त्रिभुवन स्मृति पार्क जुन छ, त्यो पार्कभित्र एउटा लाइब्रेरी छ। त्यो लाइब्रेरीभित्र एरिका लिस्ट्यागले लेख्नु भएको my king Tribhuvan भन्ने पुस्तक छ। त्यसभित्र उहाँको एउटा आर्टिकल छ, जो त्रिभुवनको चाहिँ चिकित्सकको रूपमा आउनुभएको थियो। उहाँको लागि पहिलोपटक नेपालमा गाडी ल्याइएको थियो। उहाँले लेख्नुभएकोमा त्यो शुभकामना मन्तव्य त्रिभुवनको जस्ताको तस्तै राखिएको छ। त्यहाँबाट सुरु भएको त्यो शुभकामनामा पनि त्यहाँ पनि गणतन्त्र भन्ने शब्द पनि परेको छ, त्रिभुवनले दिल्लीबाटै जारी गरेकोमा पनि परेको छ। हामीले अहिले गणतन्त्र गणतन्त्र इत्यादि भन्छौँ, गणतन्त्र कुनै व्यवस्थै होइन। फेरि गणतन्त्र चाइनामा पनि छ, अमेरिकामा पनि छ, इन्डियामा पनि छ, नेपाल पनि गणतन्त्र हो। तर के चाइना अमेरिका नेपालमा एउटै व्यवस्था छ त? अमेरिकाको व्यवस्था बेग्लै हो, इन्डियाको बेग्लै हो, चाइनाको पनि त गणतन्त्र हो, तर व्यवस्था बेग्लै छ। त्यसमा गणतन्त्र व्यवस्था होइन। यसरी व्यवस्था परिवर्तनका बेलामा भूमिका निर्वाह गर्नेहरूको सम्झनामा अरूलाई पनि प्रेरणा प्राप्त हुन सकोस् भनेर शुभकामना दिने प्रचलन सुरु भएको हो। त्यति बेला चार शहीदहरूले पुर्याउनु भएको योगदान, त्यति बेला के ती शहीदहरू दलका लागि थिए? दल नै थिएनन् नि त, होइन र? राजालाई निष्क्रिय बनाइएको अवस्थाबाट अनि जनता राजा सँगसँगै मिलेर मुलुक बनाउनुपर्छ भन्नका लागि शहीदको बलिदानी थियो, चार शहीदको। किनकि दलको सदस्यता पनि थिएन, दलहरू पनि थिएनन्, थियो प्रजा परिषद, उहाँहरू प्रजा परिषदको सदस्य हुनुहुन्न थियो। संयोगले प्रजा परिषद स्थापना गर्ने हजुरबाको नाति त मै हुँ, होइन र? नेपालको पहिलो राजनीतिक दल स्थापना गर्ने मान्छेको त्यही परिवारभित्रको मान्छे म हुँ। व्यक्तिगत रूपमा कुराकानी हुन्थ्यो, होइन? परिवारका बुवा हजुरबुवाहरूले सुनाउनुहुन्छ, उहाँहरू कुनै दलका लागि जीवन दिनुभएको थिएन। शहीद गङ्गालालले नि देश छोडेर, यो चिठी पनि फेरि एरिका लिस्ट्यागको त्यो आर्टिकलमा छ है, शहीद गङ्गालालले पिताजीसँग माफी मागेर लेख्नुभएको सानो चिठी छ। हामी अब्राहम लिङ्कनले आफ्नो छोराको प्रिन्सिपललाई लेखेको चिठीको मात्रै चर्चा गर्छौँ स्कुलहरूमा, तर यो चिठी त अब्राहम लिङ्कनले आफ्नो छोराको प्रिन्सिपललाई लेखेको भन्दा बढी महत्त्वपूर्ण छ। उहाँले के लेख्नु भएको छ भने, पिताजी मैले नपढे पनि हुने पाठहरू घोकिरहेको रहेछु, मैले पढिनँ भनेर मसँग नरिसाउनु होला, पढ्नै पर्ने पाठ त मैले छुटाइरहेको रहेछु, त्यसैले म अब विद्यालय पढ्ने होइन, समाज पढ्न हिँडेँ भनेर त्यो चिठी, छोटो चिठी लेखेर पिताजीको नाममा अनि उहाँले क्रान्तिका लागि होमिन घर छोडेर हिँड्नु भएको बेलाको एउटा चरणको लेख्नु भएको छ। हामीले त्यसबाट प्राप्त गर्ने सामाजिक चाहिँ शिक्षाहरू, लेसन भनौँ, लर्निङ, सिकाइ, राजा जनता सबै मिलेर चाहिँ एउटा राष्ट्रलाई अगाडि बढाउने कुरा दलभन्दा माथि उठेर, अहिले त तपाईँको ससाना घर झगडामा हुने आन्दोलनमा त्यसलाई आन्दोलनको रूप दिएर अनि निखोजेर मारेका मराइएका मान्छेहरूको पनि शहीदको सूचीमा राख्ने कुरा योभन्दा धेरै माथि छ यी चार शहीदको सन्देश। अहिले पनि भएको यति नै हो यो सन्देशमा।
मैले यहाँलाई रोकेँ। जस्तो अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको जुन सन्देश जारी भयो नि, यहाँ के पूर्व भन्नुहुन्छ कि के? कतिपय चाहिँ अब सामाजिक सञ्जालमा अहिले पूर्व राजा भन्दाखेरि पनि त्यो गाली खेप्नुपर्छ। तपाईँको शब्द पनि मैले जान्न चाहेँ, त्यसपछि म सोध्छु के भन्नुहुन्छ तपाईँ ज्ञानेन्द्र शाहलाई?
मैले त आज मात्रै भनेको होइन, सुरुमै पहिले भनेको हो। पूर्व भन्ने शब्द हामीले अङ्ग्रेजीमा प्रयोग गर्दाखेरि एउटा फर्मर प्राइम मिनिस्टर, अर्को then prime minister. जस्तो हामी अञ्चलाधीश भन्नु पर्यो अहिले भने हामी पूर्व अञ्चलाधीश भनेर लेख्दैनौँ, पत्र पत्रिकामा पनि लेखिन्न। हाम्रो ग्रामेटिकल रुल भनेको के हो भने, वैयाकरणिक नियम भनेको के हो भने, त्यो पद अहिले निरन्तर छ भने तर त्यो पदमा अहिले अर्को मान्छे आएको छ भने त्यसलाई पूर्व भनिन्छ। अहिले अञ्चलाधीश पनि रहने नै व्यवस्था थियो भने र अञ्चलाधीश पदमा अर्कै मान्छे आएको थियो भने पहिलाको अञ्चलाधीशलाई पूर्व अञ्चलाधीश भन्ने हो। तर अञ्चलाधीश पदै खारेजमा पर्यो भने त्यसलाई चाहिँ तत्कालीन अञ्चलाधीश भन्ने हो। तत्कालीन श्रीतिन महाराजाधिराज भन्नु पर्यो भने then भनेर भन्ने हो, then prime minister होइन, his majesty के के भन्ने हो इङ्ग्लिसमा पनि।
ज्ञानेन्द्र शाहलाई के? हजुर,
अब राजाको पद अहिले कायमै रहेको स्थिति कसैले मान्छ भने र राजा चाहिँ अहिले अर्को कोही मान्छे छ भने उसले पूर्व राजा भन्यो भने अहिले राजा चाहिँ अर्कै रहेछ भन्ने अर्थ हुन्छ। हेर्नुहोस् है, पूर्व राजा भनेर जसले भन्छ उसले राजाको पदमा अहिले अर्कै छ अनि उहाँ चाहिँ पूर्व हुनुभयो एउटा। अर्को व्यवस्था नै त्यति बेला फरक थियो, उहाँको निधन पनि भइसक्यो भने त्यो निधन भइसकेकोलाई चाहिँ पूर्व भन्न मिल्दैन, त्यो चाहिँ तत्कालीनै भन्ने हो। जस्तो तत्कालीन श्री 5 महाराजराज होइन त्रिभुवन भनेर भन्नु पऱ्यो भने तत्कालीन भन्ने हो, पूर्व होइन, फर्मर होइन, होइन then his majesty's king भनेर भन्ने हो। इङ्ग्लिसले पनि यो व्याकरणलाई फलो गर्छ, नेपालीले पनि फलो गर्छ। अब कसैले पूर्व राजा भन्यो भने अहिले राजा कोही हुनुहुन्छ भनेर बुझ्छ, बुझेको हुनुपर्छ कि नबुझी प्रयोग गरेको हो। अब तत्कालीन राजा भनेर भन्यो भने राजा भन्ने नै अहिले संविधानमा व्यवस्थामा नभएको हुनाले उसले तत्कालीन भन्यो भनेर बुझ्नुपर्छ। अब मैले हेर्दाखेरि चाहिँ अहिले पनि यो मुलुकमा साँच्चै मुलुकको हितका लागि सबैभन्दा बढी सोच्ने, अलिकति अप्ठ्यारो पर्दाखेरि देश छोडेर बनारस गइहाल्ने, अलिकति अप्ठ्यारो पर्दाखेरि ऊ तुलसीगिरीहरू जस्तै होइन पञ्चायत सक्यो देशै छोडेर गइहाले, वा अप्ठ्यारो पर्यो कोइराला परिवार माधव नेपालहरू यी लगायत देश छोडेर फेरि बनारसतिर गइहाले, अनि यहाँ सजिलो स्थिति भएपछि फेरि आए। यस्तो राजाले गरेको स्थिति होइन। यो भएको हुनाले कम्तीमा राजा हुने हो भने यो देशमा नागरिकता दिने मन्त्रीको नागरिकता विदेशी हुँदैन थियो।
मैले शब्द के प्रयोग गर्नुहुन्छ भनेर सोधेँ, मेरो अर्को प्रश्न छ त्यसपछि यहाँसँग।
हो, ओके। यसो भएको हुनाले यो अहिले जसरी मान्छेहरूले प्रयोग गरेका छन् त्यो नबुझेर प्रयोग गरेका हुन्।
यहाँको शब्द चाहिँ के?
होइन, मेरो
यहाँले प्रयोग गर्ने शब्द ज्ञानेन्द्र शाह मात्रै भन्नुहुन्छ या अघि तपाईँले पूर्व होइन या तत्कालीन भन्न मिल्दैन भन्ने तपाईँहरूले जे भन्नुभयो भने के चाहिँ भन्नुहुन्छ भनेर सोधेँ मैले।
होइन, म त राजा नै भन्छु, म राजा नै भन्छु, म राजा भन्छु, किनभने त्यो जुन जसरी संविधानबाट हटाइएको स्थिति थियो नि त्यो असंवैधानिक गैर कानुनी ढङ्गले हटाइएको थियो।
ए राजा राजा। अब यहाँको शब्दमा हजुर
किनकि जो व्यक्तिले त्यति बेला त्यो प्रस्ताव प्रस्तुत गर्नुभयो उहाँको हैसियत संविधान सभाभित्र प्रवेश गर्ने नै थिएन। किनकि त्यो तपाईँ र म जस्तै हुनुहुन्थ्यो, कृष्णप्रसाद सिटौला होइन प्रस्तुत गर्ने, उहाँ चुनावमा पराजित हुनुहुन्थ्यो। चुनाव हारेको मान्छेले जनताको प्रतिनिधिको हिसाबले त्यो प्रस्ताव टेबल गर्नुभएको थियो। त्यो फ्रम the very beginning त्यो नल एन्ड भोइड थियो, त्यो शून्य हैसियतको थियो त्यो प्रस्ताव। किनभने त्यो संसदभित्र प्रवेश गरेर प्रस्ताव गर्न सक्ने हैसियतको मान्छे उहाँ हुनुहुन्न थियो, उहाँ जनप्रतिनिधि हुनुहुन्न थियो। त्यो प्रस्ताव प्रस्तुत गरेको कृष्णप्रसाद सिटौलाले थियो। मैले त्यति बेलै यो विषयमा विनम्रतापूर्वक निवेदन गर्छु, सोधिदिनु होला एकचोटि। अर्किड होटेलमा मेरो गुरु भीमार्जुन आचार्यज्यूलाई मैले प्रश्न गरेको थिएँ। हुन त हामी एउटै रोमा थियौँ, मेरो गुरु हुनुहुन्छ यहाँ, संविधानविद हुनुहुन्छ। जनप्रतिनिधिको हैसियतले प्रस्तुत गर्नुपर्ने प्रस्ताव जनप्रतिनिधिका लागि भएको निर्वाचनमा हारेको मान्छेले जसले प्रवेश अनुमति पनि पाउँदैन उहाँले प्रस्तुत गरेको प्रस्ताव अवैधानिक छ, मैले भनेको थिएँ एउटा। अर्को जति प्रस्तावहरू पास हुन्छ नि त्यो संविधान सभाको निर्वाचन पश्चात संविधान सभा 3 चरणमा मात्रै पूर्णता प्राप्त गर्थ्यो। हामीले अन्तरिम संविधानमा के लेखेका थियौँ भने संविधान सभाको निर्वाचन पश्चातको पहिलो पूर्ण बैठकबाट, त्यो पूर्ण बैठक कति बेला हुन्थ्यो भने एउटा समानुपातिक, अर्को प्रत्यक्ष निर्वाचित, अर्को त्यति बेला मनोनित हुने 23 जना, यो 3 प्रकारका सांसद हुन्थे। यो 3 प्रकारका सांसदहरू एकैचोटि आइसकेपछि मात्रै त्यो पहिलो पूर्ण बैठक हुने थियो। तर त्यो मनोनित हुने 23 जना आइ नपुगिकन समानुपातिक र प्रत्यक्ष मात्रै बसेर पास गरेको प्रस्ताव त्यो अपाङ्ग संविधान सभा थियो, अपाङ्ग अन्तरिम व्यवस्थापिका संसद थियो, त्यो पूर्ण थिएन। त्यो अपूर्ण बैठकले गरेको पनि वैधानिक हुँदैन। मैले त्यति बेलै यो प्रश्न उठाएको थिएँ। यो प्रश्नको विषयमा भलिभाँति हाम्रो डाक्टर भीमार्जुन आचार्यज्यू जो मेरो गुरु हुनुहुन्छ, सकेपछि कुरा त ठिक हो, संविधानले नै भनेको कुरा त मान्नु पर्थ्यो, तर अब कोर्स धेरै अगाडि बढिसक्यो भनेर उहाँले जवाफ दिनुभएको छ। त्यो अहिले पनि रेकर्ड छ, मसँग पनि रेकर्ड छ, सामाजिक सञ्जालमा पनि छ। हेर्नुहोस् है,
यहाँलाई अहिले नि अब यहाँले राजा म यही शब्द प्रयोग गर्छु भनेर भन्नुभयो, तपाईँले प्रयोग गरेको शब्द मैले यति बेला प्रयोग गरेँ है।
राजा ज्ञानेन्द्र शाहको यो भिडियो शुभकामना सन्देशमा व्यक्त भएका त्यस्ता के कुराहरू चाहिँ यहाँलाई मन पर्यो या सबै मन पर्यो? तपाईँलाई के चाहिँ मन पर्यो?
सबैभन्दा पहिलो कुरा उहाँले बडा अर्थपूर्ण ढङ्गले के भन्नुभएको छ भने, अब मैले त्याग गर्न के बाँकी छ जो तपाईँहरू चाहनुहुन्छ, म त्यो त्यागका लागि तयार छु। कसले कसरी बुझे, तर यसको मूल अर्थ के हो भने अब काल पर्खेर बस्ने बाहेक अर्को कुनै बाटो छैन कसैको पनि जीवनमा भने जीवनको अर्थ के हो, त्यो अर्थका लागि जीवन बरु त्याग गर्नुपर्छ भन्ने अर्थ नै हो। हामी कति बेला कसको काल आउँछ त्यो त भन्न सकिन्न, तर पनि उमेरका दृष्टिले पनि हेर्ने हो भने आखिर यसै पनि अब जीवन छोड्ने हो, उसै पनि छोड्ने हो, तर देश यसरी विदेशीलाई बुझाइँदैछ। मैले अघि नागरिकताको प्रसङ्ग जोडेको एउटा कुरा छ नि, निश्चित हो सिमाना खुला छ, नेपालमा उपचार सस्तो छ, नेपालको सीमावर्ती क्षेत्रका बिजुलीका पोलमा इन्डियन फोन नम्बरहरू राखेर सस्तो सरल सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नु भनेर विज्ञापनहरू राखिएको छ। खुरुखुरु नेपाल आएर बच्चा जन्माउने, जन्मेको प्रमाण हस्पिटलले दिन्छ, नेपालमा जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिने यिनले विदेशीको इसारामा कानुन ल्याएका छन्। अबको बढीमा 15 वर्षमा नेपालमा विदेशीको बहुमत हुँदैछ र नेपाल सकिँदैछ फिजी जस्तो। यसलाई अन्त्य नगरी हुँदैन, नत्र देश बाँच्दैन। यो भित्र मूलार्थ यो छ। अरू पनि धेरै पाटापक्षहरू छन्, म त्यतातर्फ गइनँ। अब यसका लागि मैले मर्नै पर्ने भएछ भने बरु मर्छु, तर कर्तव्य निर्वाह गर्छु, अब साथ दिनुहोस् भन्ने नै यसको मूल अर्थ हो एउटा। अर्को कुरा, साँच्चै नेपाली जनताले भोग्नु परेको, हरेक दिन नेपाल छोडेर हिँड्नु परेको, विद्यालयमा विद्यार्थी नहुने गरेको, नेपालको विद्यालयले कलेजले त विद्यार्थी नै पाउन छोडे, यी सबै विषय यसरी रिफ्लेक्टेड भएको छ। शुभकामना भनेको मिठो मिठो चिल्ला शब्द बोल्ने मात्रै होइन पनि भनिएको छ है, यसको निहितार्थ यो मुख्य राष्ट्रिय समस्याबाट मुलुकलाई बचाउनका लागि नै शहीदको मूल सपना थियो नि। हो, त्यो सपनाको वास्तविक सम्बोधन यो शुभकामना वक्तव्यमा छ। यसो यो कुनै शाही घोषणा होइन, प्रोक्लामेसन होइन, यो एउटा चाहिँ केवल शुभकामना हो। तर शुभकामनाभित्र सँगसँगै शुभकामना दिएर मात्रै होइन, कर्तव्य निर्वाह गर्नुपर्छ भनिएको छ। त्यो कर्तव्यका लागि पहिलो पटक औपचारिक रूपमा अब साथ दिनुहोस् भनेर औपचारिक रूपमा आह्वान भयो। यो आह्वान आन्दोलनको पनि आह्वान हो, यो आह्वान सँगसँगै दलीय विकृतिका विरुद्ध पनि आह्वान हो र मिनी राजाहरूको विरुद्धमा पनि आह्वान हो।
उहाँले जो राष्ट्र राष्ट्रियता जोगाउने हो भने भन्ने शब्द प्रयोग गर्नुभएको छ, हामीलाई साथ दिनुहोस् उहाँले भन्नुभयो।
हो,
तपाईँ उहाँलाई साथ दिन तयार?
100%।
तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पनि लेख्नुभयो।
म एमसीसी स्वीकार गर्नुभन्दा बरु राजा स्वीकार गर्छु आज भनेको नै यहाँकै कार्यक्रममा भनेको छु है, मैले त्यसका क्लिप्सहरू पनि राखेको छु। म यस्तो नागरिकता अध्यादेश स्वीकार गर्नुभन्दा म राजा स्वीकार गर्छु भनेको छु। म महाकाली बेच्ने नेतालाई स्वीकार गर्नुभन्दा म राजा स्वीकार गर्छु, मैले उति बेलै भनेको छु, आज होइन। यसैले विदेशीले भनेको खुरुखुरु मान्ने जनतालाई पञ्चायतकालमा के चाहिँ कुरामा समस्या थियो? समस्या सबै नेतालाई मात्रै थियो, नेतागिरी गर्न पाइन्न थियो, दल खोल्न पाइन्न थियो। पञ्चायत भन्ने शब्द नि तपाईँले नेपाल सरकार वैधानिक कानुन 2004 हेर्नुभयो भने 4 सालमा बनेको कानुनमा पनि पञ्चायत भन्ने धेरै ठाउँमा प्रयोग भएको छ। त्यो पञ्चायत भन्ने नेपालको संस्कार हो। त्यो सामाजिक मुद्दा मामिला, झझमेला, कुला पानी इत्यादि घर झगडाहरू समेत चाहिँ समाजले पत्याएका मान्छेहरू जनप्रतिनिधि भनेको त नि पञ्चायतमा घरभित्रको झगडाको कुरा पनि बरु दाजुभाइलाई गोप्य कुरा भनिन्न थियो, जनप्रतिनिधिलाई भनेपछि मन शान्त हुन्थ्यो, उनीहरूलाई आएर बुझाइदिन्थे। अहिले त राजनीति भनेको झगडा पारिदिने मात्रै भएको छ। त्यो पञ्चायत भन्ने चाहिँ पञ्चायत व्यवस्थाको प्रादुर्भावै नभइकन हाम्रो चाहिँ अघि भनिहालेँ 1910 को तपाईँको मुलुकी ऐनमा भेट्नुहुन्छ, तपाईँले चाहिँ यो नेपाल सरकार वैधानिक कानुन 2004 भेट्नुहुन्छ, अन्तरिम शासन संविधान 2008 भेट्नुहुन्छ, 9 सालमा भएको तपाईँको आंशिक त्यो संशोधनका तयारीको मस्यौदामा भेट्नुहुन्छ। यो महेन्द्रले 17 साल पुस 1 गते सुरु गरेको मात्रै व्यवस्था होइन, त्यो हाम्रो संस्कार पद्धति इत्यादि हो, कल्चर हो। यसैले हामीले जनप्रतिनिधि भनेको जनताको आदेश मान्नुपर्नेमा विदेशीको आदेश मान्ने नेता स्वीकार गर्ने भन्दा त राजा स्वीकार गर्नु ठिक होइन र।
राष्ट्र र राष्ट्रियता जोगाउनका लागि अब राज संस्था हो।
100%।
अब स्वागत नेपाल राज संस्था फर्काउनका लागि लागिपर्छ।
राज संस्था, तर वैदिक राज संस्था।
वैदिक राज संस्था।
मलाई माघ 19 पछि पनि त पक्राउ गरिएको छ नि, यहाँलाई थाहा छ, आँखामा पट्टी बाँधेर राखिएको छ, मलाई दरबारमा पनि बोलाइएको छ, म त्यहाँ पनि गएको छु। पुरस्कार मैले त्यहीँबाट प्राप्त गरेको, जो मोदनाथ प्रश्रितज्यूले पनि प्राप्त गर्नुभएको थियो। कवितामा राष्ट्रिय पुरस्कार प्राप्त गरेको, कथामा प्राप्त गरेँ होइन। तर मैले त्यति बेला खुलेर लेखेको थिएँ, आर्टिकल लेखेपछि मलाई पक्राउ गरिएको माघ 19 पछि मैले सिधा भनेको थिएँ, आयोगको स्वयं करको घोषणा जति बेला राजाबाट सुरु भएको थियो, सबभन्दा पहिला चाहिँ श्री 5बाट सुरु होस्, किनकि मैले त्यो आर्टिकल लेखेको बेलामा बेलायतकी महारानीको सबभन्दा धेरै कर तिर्नेमा 26औं नम्बरमा नाम थियो, नेपालमा श्री 5को 1 नम्बरमा हुनुपर्छ। यो लेख्दा मलाई पक्राउ गरियो होइन। सुझाव त मेरो सही थियो नि, सँगसँगै त्यसपछि कहिले माओवादीले मलाई लिएर गयो, तर मेरो एउटै कुरा थियो कि राष्ट्रियताका लागि वैदिक राज संस्था भनेको चाहिँ मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले, कि जनताबाट स्वीकृत र राजा हुनका लागि राजाको योग्यताको परीक्षण भएपछि त्यो परीक्षणबाट उत्तीर्ण मात्रै राजा हुन सक्छ। राजाको जेठो छोरा हुने बित्तिकै राजा हुन पाउँदैन, उनको योग्यताको परीक्षण गर्नुपर्छ वेदले भन्छ। म राजाभन्दा माथि वेदलाई मान्छु र वैदिक सन्देश बमोजिमको राज संस्था हुनुपर्छ, त्योभन्दा दायाँ बायाँ जान पाइन्न। हेर्नुहोस्,
अलि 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 बुझाइदिनुहोस् त, जस्तो तपाईँले भनेको जो वैदिक राज संस्था कस्तो प्रकारको राज संस्था, तपाईँ राजा ज्ञानेन्द्र शाहलाई साथ दिन म 100% तयार छु भनेर भन्दै हुनुहुन्छ, कस्तो प्रकारको राज संस्था?
हो 100%। सबभन्दा पहिला राजाले एकै नम्बरमा यस्तो मजाले भनिएको छ नि, भ्रष्टाचार गर्नेहरूको सम्पत्ति खोसेर लिएर गरिबहरूलाई बाँड्नुपर्छ भन्ने कुरो छ वेदमा। हेर्नु, राजाले धनीहरूबाट बढीभन्दा बढी कर लिएर नहुनेहरूका लागि दातव्यम सर्ववर्णेभ्यो चौरेरितम राजम धनम भन्छ। हेर्नुहोस्, उनीहरूबाट कर, यसलाई भन्छ वेदले भनेको जुन कर प्रणाली हो त्यो कर प्रणाली डेनमार्कले प्रयोग गर्यो। डेनमार्कको तपाईँको चाहिँ उनीहरूले डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भने र अहिले तपाईँको 3 दशकको बिचमा त्यहाँको सबभन्दा धनी र गरिबको बिचमा 10% मात्रै सम्पत्तिको फरकपना कायम गर्न सकियो। डेमोक्रेटिक ट्याक्सेसन सिस्टम वेद बमोजिमको उनीहरूले लागू गरेर जर्मनीले चाहिँ अब अहिले संसारको सबभन्दा धेरै संस्कृत विश्वविद्यालयहरू छन्। मैले संस्कृत मात्रै गर्नुपर्छ भनेको होइन, मेसेज हो नि त। अब यो भएको हुनाले करमा 1 नम्बरमा सबभन्दा पहिला राजाले घोषणा गर्नुपर्छ। 2 नम्बर राजगद्दी उत्तराधिकारी वैदिक विधि बमोजिम योग्यताको परीक्षण गरेर मात्रै हुनुपर्छ। एउटा उदाहरण भनौँ, केही समय अगाडि बीबीसीमा समाचार पढ्ने लेट्जिया भन्ने केटीलाई स्पेनको युवराजा धीराज होला भन्नेले समाचार पढेको देख्दा देख्दै मन पराए। त्यो मन पराएपछि उनको वान साइडेड लभ भयो। प्रेम प्रस्ताव उनले राखे, उनले पनि स्वीकार गरिन्। तर उनले राखेको प्रेम प्रस्ताव स्वीकार गरेपछि त्यहाँ फेरि युवराज धीराजले केटी मन पराउने भन्दा पनि संसदले मन पराउनुपर्छ। संसदले ओके गरेपछि मात्रै युवराज धीराजले बिहे गर्न पाउँछन्। त्यसपछि फेरि क्याबिनेटले पास गर्नुपर्छ। संसदले ओके गर्यो युवराज धीराजले मन पराएको भनेपछि क्याबिनेटले पनि पास गर्यो। पछि त्यहाँको अफिसियल स्टेट चर्चको मुख्य धर्मगुरुले यो विवाह हुन सक्दैन, उनमा योग्यता पुग्दैन, कि उनले युवराज राज पद त्याग्नुपर्छ कि केटी त्याग्नुपर्छ भनेर घोषणा गर्यो अफिसियल स्टेट चर्चको मुख्य पादरीले। त्यसपछि उहाँले युवराज राज पद त्याग्नुभयो। 6 महिना त्यो एउटै मात्रै कारण थियो, only because of that she was not from the orthodox Christian family. यति भएको कारणले फेरि 6 महिनापछि उहाँलाई क्रिस्चियनिजम कन्भर्ज गरेर मात्रै अनि युवराज राज पद चाहिँ फिर्ता दिइयो।
यो भनेको भने उनीहरूले मानेका छन् है, संस्कार मानेका छन्, धर्म मानेका छन्, परम्परा मानेका छन्, अखाद्य कुरा खान्छ, गलत संस्कार छ, राजामा हुने योग्यता छैन, गलत काम कारवाही गर्छ भने उसलाई वैदिक विधि बमोजिम राजगद्दीको उत्तराधिकारी सुम्पिन मिल्दैन, सकिँदैन, पाइँदैन। हाम्रो वेदले यो भन्छ। यसो भएको हुनाले मैले पूर्ण रूपेण वैदिक राज संस्था कर राजाले तिर्नुपर्छ। राजाले यतिसम्म पनि छ कि तपाईँको बलात्कारीहरूको लिङ्ग छेदन गर्नुपर्छ राजाले भनेको छ है। फेरि हेर्नुहोस्, यतिसम्मको दण्डविधानका दृष्टिले, योग्यताका दृष्टिले, कर प्रणालीका दृष्टिले राजा स्वयंले कर तिर्नुपर्ने कुरा, किनकि आफू पहिला उदाहरण बन्नु पर्यो नि। यो प्रकारको वैदिक संस्कार सहितको राज संस्था भनेको नै वास्तवमा वैदिक साम्यवाद हो। म वैदिक साम्यवादको कुरा गरिरहेको छु।
यो चाहिँ वंश परम्परामा आधारित त हो होइन? हुन त
वंश परम्पराको एउटा कुरा भनौँ, म आउँछु।
त्यही होइन।
मध्य वैदिक कालदेखि मात्रै राजाका छोरा राजा हुन थालेका हुन्। It has to be very cleared सबैका लागि। मध्य वैदिक कालदेखि मात्रै राजाका छोरा राजा हुन थालेका हुन्। त्योभन्दा पहिला योग्यता पुग्दैन भने, कपुत जन्मियो भने, कुलङ्गार जन्मियो भने त्यो जन्मिँदै त हुँदैन, तर आचरण राजा हुन लायकको छैन भने पछाडि पछाडि लागेको राज परिषद किन हो? चाकरी गर्न होइन। चाकरीको म जहिले पनि विरुद्धमा छु। हेर्नुहोस्, राजालाई सही सल्लाह नदिएको कारणले बिग्रिएको हो नि त। वैदिक राज संस्थाको एउटै मात्रै के हो भने गलत मान्छे राजा नहोस्। गलत किन? त्यो तपाईँको राजा नपाएर राजाको छोरा नभएर हो र स्वस्थानीमा गएर हात्तीले बजारमा गएर अनि योग्य मान्छे नवराजलाई माला लगाइदिएर राजा छानेको राजाको छोरा नभएर होइन, योग्य थिएनन्। त्यसकारण योग्यताको परीक्षणको विभिन्न कालखण्डमा विभिन्न ढङ्गले भएको छ। जति बेला युद्ध मात्रै हुन्थ्यो त्यो युद्धको बेलामा लिगलिग कोटमा दौडिएर जो सबभन्दा अगाडि हुन्थ्यो ऊ नै राजा हुने व्यवस्था थियो, किनकि युद्धमा सुरवीर दौडिन भिड्न सक्ने मान्छे चाहिन्थ्यो र राजाको योग्यता त्यो थियो। यसैले राजा भएका ऊ भुटानमा तपाईँको मर्ने अघिल्लो साससम्म राजै भइरहनुपर्छ यो जरुरी छैन नि। राजीनामा दिएर राजालाई अनि फेरि अर्को राजाका लागि छोडिदिएको छ त पद, होइन र? यसो भएको हुनाले वैदिक राज संस्थाको बारेमा बृहत छलफल हुनुपर्छ। त्यति बेला पनि राजसभा भनेको उसको योग्यताको परीक्षण गर्नका लागि हो। मध्यवैदिक कालदेखि मात्रै राजाका छोरा राजा हुन थालेको हो। त्योभन्दा पूर्व राजाका छोरा राजा हुन्थे, तर कहीँ कतै अयोग्यता पुष्टि भयो भने हुँदैन थिए। यो कडाइका साथ लागू भयो भने मात्रै नेपालका लागि सही हुन सक्छ।
ज्ञानेन्द्र शाह चाहिँ तपाईँले भने जस्तो जो वैदिक राजाको योग्यता पुरा गर्नुभएको त्यो योग्य व्यक्ति हो कि होइन त?
होइन, व्यक्तिगत हिसाबले म बडा प्रष्ट बोल्ने मान्छे हो। एकजना कवि हृदय भएको असाध्यै असल व्यक्ति, योभन्दा अगाडि यहाँको स्टुडियो बानेश्वर मिन भवनमा हुँदाखेरि मैले त्यो कार्यक्रममा भनेको छु, राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने नि राजाको जन्म एउटै कारणले हुन्छ, गद्दीको निरन्तरता। त्यो गद्दीलाई निरन्तर राख्नु नै उसको जन्मको उद्देश्य हो। गद्दी छोड्ने होइन। छोड्ने हो भने कसरी छोड्ने? सिद्धार्थ गौतमले छोडे जस्तो छोड्ने, छोड्ने हो भने रामले छोडे जस्तो छोड्ने, छोड्ने हो भने राजा शिबीले छोडे जस्तो छोड्ने। हेर्नुहोस्, अब यो तिनटै कारण होइन भने एकजना मात्रै मान्छे बाँकी राखेर भए पनि गद्दीको निरन्तरता चाहिँ राजाको पहिलो कर्तव्य हो। युद्धबाटै प्राप्त भएको हो एउटा। अब हो यो कुरा नसोच्नु भनेको के हो भने म त्यति बेला बडा नजिकबाट राजदरबारकै म रिपोर्टिङ गरिरहेको थिएँ नि त, नेपाल समाचार पत्रमा हुँदा। समाचार स्रोत मात्रै होइन, व्यक्तिगत रूपमा पनि थियो नि। अब यो विदेशीहरूले गरेको चलखेलमा म मेरै जनतालाई मार्दिनँ, किनभने सुझाव चाहिँ मलाई मान्छेले भन्थे त्यो बेला पनि कि डाक्टर तुलसी गिरीज्यूसँग पनि मेरो व्यक्तिगत रूपमा राम्रो थियो, म उहाँको पर्सनल लाइब्रेरी प्रयोग गर्थेँ। मैले चाहिँ हाम्रो डाक्टर मोहम्मद मोहसिन, हेर्नु मैले धेरै लेखेको छु उहाँको बारेमा, अन्तिम अवस्थासम्म पनि म एकदम कनेक्सनमा थिएँ, उहाँका पर्सनल लाइब्रेरीहरू प्रयोग गर्थेँ, ज्ञानका लागि पनि म पढ्न रुचि राख्ने मान्छे जान्थेँ। उहाँहरू सबैसँगको कुराकानीबाट मैले बुझेको के थियो भने सेनाले पनि त्यो बेला हामी परिचालित हुन्छौँ, हामी जोगाउँछौँ, आदेश चाहियो भन्दा मान्छे नमारौँ, छोडौँ, समय आउँछ फर्केर, तर म मेरै जनता मार्न तयार छैन गद्दी बचाउनका लागि। हो, यो कुरा चाहिँ कविले मात्रै भन्ने हो, राजाले भन्ने होइन। यसकारण व्यक्तिगत रूपमा असल मान्छे हो, राजाका दृष्टिले त्यो जसरी पनि गद्दी बचाउनु पर्ने त्यो गुण चाहिँ उहाँमा देखिएन।
अनि तपाईँ कविलाई साथ दिने कि राजालाई साथ दिने? अब
म अहिले जे छु त्यो साहित्य अक्षरबाट भएको, अक्षरको संस्कृत अर्थ भनेको स न अन्त इति, जो अन्त्य हुँदैन। अक्षर भनेको क्षय नहुने, त्यो अक्षर भनेको साहित्य हो। हामी त क्षर हो नि त, हामी क्षर ब्रह्म हो, अक्षर ब्रह्म भगवानहरू हो। भगवानलाई पनि सञ्चालित गर्ने अक्षरातीत ब्रह्म हुन्छ। अक्षरातीत चाहिँ अलिक परको कुरा भयो। त्यस कारण म अहिले जे छु यो मलाई पहिलो कुरा चाहिँ साहित्यले दिएको हो। यसैले म राजा त जहिले पनि मर्न सक्छ, राजाको पद जहिले पनि खुस्किन सक्छ, तर म बीबी शाहका, जी शाहका गीत कविताहरू मर्दैनन्, मरेको छैन। यसैले मेरो साथ चाहिँ त्यो बन्दुकलाई भन्दा कलमलाई नै हुन्छ।
त्यो बिचमा तपाईँको राजा ज्ञानेन्द्र शाहसँग भेट भएको छ?
छैन। म जति बेला दरबारमै गएर मैले दुई पटकको भेटघाट भएको थियो, त्यति बेला मैले लेखेको थिएँ, फेरि यहाँले सम्झाइदिनु भयो, म कोही साथीहरूले कमेन्ट गर्नुभयो भने म त्यो राखिदिउँला। त्यति बेला राजा ज्ञानेन्द्र शाह, म तिमीलाई तिमी भन्छु, किनकि कविलाई हामी तिमी भन्छौँ, भगवान्लाई पनि तिमी, लक्ष्मीप्रसाद देवकोटा यस्ता थिए भन्छौँ, राजा भनेर होइन कवि भनेर सम्बोधन गर्दैछु। कृष्ण सेन इच्छुको टाउको कसले बेच्यो एउटा, दोस्रो कवि पूर्णविरामले कविता लेखेकै कारणले अनि बन्दुक बोक्ने मान्छेले उनलाई यसरी बेपत्ता किन बनाए, यसको जवाफ तिमीबाट चाहिन्छ भनेर त्यसपछि पनि फेरि भेट भएको थियो, 3 पटकसम्म भेट भयो, त्यसपछि मेरो भेट भएको छैन। तर उहाँले त्यसलाई त्यो आर्टिकललाई चाहिँ प्रशंसा गर्नुभएको थियो।
यसले जस्तो यो अहिलेको व्यवस्था यो गणतन्त्र होइन, गणतन्त्र यस्तो हुँदैन, पटक पटक भनिरहनु भयो। सँगसँगै यहाँले केही समय अगाडिसम्म भन्नुभयो हो कि तपाईँ राज संस्थाका पक्षमा होइन भन्ने तवरले पनि तपाईँले भन्नुभयो, तर तपाईँलाई अहिले के कुराले यसरी परिवर्तन गर्यो कि तपाईँ राज संस्थाका पक्षमा उभिने त्यो ठाउँमा तपाईँ पुग्नुभयो?
हो, मैले पहिला पनि भनेकै हो, जति बेला राजाको प्रत्यक्ष शासन भएको थियो त्यो बेलामा पनि मैले कतिपय मान्छेले मलाई त्यो बेलामा पनि यो चाहिँ होइन यस्तो व्यक्ति हो इत्यादि भनेर भन्थे, किनकि मेरो त्यति बेलाको आलोचना सुधारात्मक थियो। मैले भनेको थिएँ कि कर तिर्नुपर्छ सबभन्दा पहिला, दीपावली जनताको नुन भुटुन किन्ने चाहिँ पैसाले तेल र बाती खर्च गरेर नमनाऊ भनेर सबैले दीपावली गरेर त्यही शीर्षकमा आर्टिकलै छ मेरो। मैले यो पटक एउटा भिडियोमै त्यति बेलाका सबै आर्टिकलहरू राख्नुपर्ने भयो। त्यो बेलामा पनि सुधारात्मक नै हो कि हामीले बाटो बिराउँदैछौँ, मान्छेहरूले अग्रगमन अग्रगमन भने, हामीले भनेका कुराहरूलाई प्रतिगमन भने। मलाई पत्रकार महासङ्घले पनि त्यो बेला कारवाही गरेकै हो यी आर्टिकलहरू लेख्दाखेरि। हाम्री आमा बिरामी भएर कोमामा हुनुहुन्छ हस्पिटलमा, हस्पिटलबाट उपचार गरेर फर्काएर घरै ल्यायो भने प्रतिगमन हो भन्ने, हस्पिटलको आइसियुबाट उताउतै आर्यघाट लग्यो भने अग्रगमन हुन्छ भनेर भन्ने सोच। उपचार गरेर निको बनाएर त्यही बाटो फर्काएर घरै ल्याउँदा पनि प्रतिगमन हुँदैन। प्रतिगमन जुन बाटो गएको थियो त्यही बाटो फेरि फिर्ता आउनेलाई भनिन्छ नि, जुन बाटो थियो त्यही बाटो करेक्सन गरेर आउँदा त्यो प्रतिगमन हुँदैन। हामीले यो व्यवस्थामा के के कुरा गुमायौँ? नागरिकता गुमायौँ। नेपालीहरू एकचोटिको नेपाली सधैँको नेपाली हुन्छ। हाम्रा नागरिकलाई खुरुखुरु नेपाल बाहिर पढ्न जाने बित्तिकै नागरिकता अन्त्य गरिदिने, विदेशीलाई खुरुखुरु स्वागत गर्ने, हामी अल्पमतमा पर्ने, हाम्रा त्यहाँ कमाएका ज्ञानदेखि सम्पत्तिसम्म नेपालमा उपयोग गर्नलाई चाहिँ बाटो बन्द गरिदिने, यो त इन्टरनेसनल ग्रान्ड डिजाइनबाट भइरहेछ। हेर्नुहोस् है, यसलाई स्वीकार गरिदिए नेपालका नेता भन्नेहरूले यो त देशै अन्त्य हुँदैछ। यी विषयहरू जुन जुन ठाउँमा हामी जहाँ जहाँ थियौँ, अब अरू नेताहरूको हेर्नुहोस्, यिनीहरूले के भनेका थिए, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनेछ। हामीलाई त्यही भनेको पञ्चायतमा पनि। त्यसपछि संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था अन्त्य गर्दाखेरि पनि यिनीहरूले त्यही भनेका हुन्। यिनीहरूले व्यवस्था पञ्चायत पनि असफल भयो भने, तर पञ्चायतमै राज गरिरहेका अर्जुन नरसिंह केसीहरू हुन् कि पद्मरत्नहरू हुन् पछाडिसम्म आइपुग्ने, यी सबै पञ्चायतमा राज गरिरहेका केशव कुमार बुढाथोकीहरू पनि त तपाईँको चाहिँ मन्त्री भएकै हुन्, जो जनपक्षीय भन्थे। पञ्चायत अन्त्य भएपछि पनि फेरि हामीलाई उनीहरूले नै शासन गरे नि त। सूर्यबहादुर थापाज्यू हुनुभयो, लोकेन्द्र बहादुर चन्दज्यू हुनुभयो लगायत। राजाबाट हुकुम प्रमाङ्गीबाट सोझै तपाईँको मुख्य सचिव हुने गरिकन सहसचिवमा जाने लोकमान सिंह कार्कीज्यूलाई बक्सिस दिएर पद दिने व्यवस्था राजतन्त्र हो भनेर विरोध गर्न हामीलाई लाइयो। तर राज संस्था अन्त्य गरिसकेपछि फेरि प्रचण्ड, देउबा, माधव नेपाल, ओली सबैले उहाँलाई नै बनाए नि। तिनै लोकमान कार्कीलाई राजाले बनाउँदा मैले मान्न नपर्ने अनि ओली, प्रचण्ड, देउबा, माधव नेपालले बनाउँदा मैले मान्न पर्ने म के दास हो भनेको एउटा साङ्केतिक रूपमा भइरहेको छ। नेपाली जनता दास हुन्, बनाएको त राजाले पनि थियो, यिनले पनि थियो नि त। अनि यिनले जे भन्यो त्यही मान्दाखेरि लोकतन्त्रवादी हुने।
तपाईँले जब यस्तो कुरा तपाईँले बुझ्दै बुझ्दै आउनुभयो, त्यसपछि तपाईँ राज संस्थाका पक्षमा उभिनुभयो हो। मैले यहाँलाई फेरि पनि सोधेँ कि जब देशमा राज संस्थाको अन्त्यको घोषणा गरियो त्यस यताका धेरै वर्ष तपाईँ राज संस्थाका पक्षमा खुलेर यसरी बोल्नु भएन जसरी आज बोल्दै हुनुहुन्छ है, जसरी आज बोल्दै हुनुहुन्छ। तपाईँले भन्न चाहिँ भन्नुभयो यो गणतन्त्र गणतन्त्र होइन भनेर, तर राज संस्था चाहिन्छ भनेर तपाईँले यो बिचमा त्यसरी बोलेको खास सुनिएको थिएन।
भने होइन, यहाँले
तपाईँलाई के कुराले चाहिँ प्रभावित तुल्यायो यति बेला र तपाईँ राज संस्थाका पक्षमा उभिनुभयो भनेर मैले सोधेँ? तपाईँ यो बिचमा हुन्छ नि, जस्तो धेरै व्यक्तिहरू जो कति यही गणतन्त्रका लागि भनेर लडेका मान्छेहरू राज संस्था पक्षधर बने, कोही के बने होइन। तपाईँ, मैले सोधेको चाहिँ किन यो क्षणमा आएर चाहिँ तपाईँ राज संस्था भन्ने तहमा पुग्नुभयो भनेर सोधेँ कि मैले गलत त भनिनँ नि यहाँलाई होइन?
मैले हो होइन, एकदम सही, एकदम सही हो,
तपाईँ बिचमा राज संस्था चाहिन्छ भन्ने लाइनमा हुनुहुन्न थियो नि त होइन? प्रष्टसँग भन्नुभएको थिएन नि, भन्ने आँट गर्नुभएको थिएन तपाईँले, यदि मनमा नै थियो भने पनि।
एकदमै एकदमै प्रश्न गर्छु यसलाई।
हो, यसलाई एकदमै सिधा यही मेरो प्रश्नमै केन्द्रित भएर जवाफ दिइदिनुहोस् न।
हो, एकै नम्बरमा सबभन्दा पहिला यो सङ्घीयता मान्नुभन्दा मैले सङ्घीयता किन भनिरहेको छु भने रसुवाको मान्छे एउटा काम पऱ्यो भने हेटौँडा आउनुपर्छ होइन र? सिन्धुपाल्चोकको मान्छे एउटा काम पऱ्यो भने हेटौँडा आउनुपर्छ, ताप्लेजुङको मान्छे काम पऱ्यो भने, तेह्रथुमको मान्छे काम पऱ्यो भने विराटनगर जानुपर्छ। अब सङ्घीयता छ अरे यहाँ हेर्नुहोस्, बरु जिल्लाको काम जिल्लामै सकिने पहिल्यै थियो। हामी 77वटा प्रदेश बनाऊँ, केही फरक परेन, त्यहाँ मुख्यमन्त्री हुने छैन, प्रदेशको सांसद हुने छैन। यो प्रकृतिको विदेशीलाई रिझाउन ल्याइएको दिन मैले यो व्यवस्था ठिक छैन भने एक, यो मान्नुभन्दा त्यति बेलै भनेको नि, यो प्रकृतिको सङ्घीयता मान्नुभन्दा म राजा मान्छु। जुन दिन एमसिसी माओवादीदेखि राप्रपासम्म मिलेर, र यो राप्रपा भन्ने फेरि एमाले नै हो है, यसको एउटै उद्देश्य थियो जसरी पनि सांसद मन्त्री उप प्रधानमन्त्री हुने, राप्रपा जिन्दाबाद भन्ने भोट चाहिँ सूर्यमा हाल्न लगाउने राजेन्द्र लिङ्गदेनहरू। सूर्यमा भोट नहाल्दाखेरि राजावादी पार्टीका मान्छेलाई राप्रपाको सदस्यता खारेज गरिदिए हो राजेन्द्र लिङ्गदेनहरूले। अब ओलीहरूले उता राजेन्द्र लिङ्गदेनलाई जसले भोट हालेन, राप्रपालाई जसले भोट हालेन, त्यसलाई केपी ओलीले पार्टी सदस्यता खारेज गरिदिए। राजावादी म हो कि केपी ओली हो? मैले राप्रपालाई गाली गर्ने मान्छेलाई बहिष्कार गरेर गरिनँ नि। मूल कुरो राप्रपादेखि लिएर माओवादीसम्म, रासपादेखि लिएर यी नयाँ पुराना जति छन्, केवल दुईटा, एउटा नेमकिपा, अर्को राष्ट्रिय जनमोर्चा, यी दुईटा चाहिँ एमसिसी लगायतको विरुद्धमा उभिएकै हो है। जुन दिन एमसिसी पास गरे जुन दिन नागरिकता अध्यादेशलाई यिनीहरूले समर्थन गरे, संसदमा पुगेको शक्तिले विरोध नगर्नु, त्यो म संसदमा पुगेको भए त नि, मैले पहिला पनि यहाँलाई भनेको छु, म त त्यहाँ कि आगो लगाउँथेँ कि गोली नै चलाउँथेँ, कुनै न कुनै हिसाबले त्यो फेल नगराइकन म बाहिर निस्किनेवाला थिइनँ, कि म त्यहाँ आमरण अनसनमा हुन्थेँ, विश्वमा रेकर्ड हुन्थ्यो। देशका लागि ज्यान दिने, मलाई बलि चढाउ भन्ने मात्रै नारा लाउने होइन नि। यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी भए जसको मुख्य उद्देश्य विदेशीबाट सञ्चालित हुनु रहेछ भन्ने एमसिसीलाई समर्थन र नागरिकता अध्यादेशलाई समर्थन गरेपछि त्यहाँ कतिपय कुरा राम्रा पनि छन् नागरिकता अध्यादेशमा चाहिँ, तर देशै अन्त्य गर्ने गरिकनका जुन प्रावधान छन् यसलाई स्वीकार गरेपछि देश अब यी दलहरूबाट बच्दैन। किनकि एमाले भनेको पनि राप्रपै रहेछ, त्यहाँ भोट हालेन भने कारवाही गर्छ, राप्रपा भनेको पनि एमाले नै रहेछ, त्यहाँ भोट हालेन भने चाहिँ यिनीहरूले आफैलाई कारवाही गर्दा रहेछन् आफ्नै पार्टीकोलाई। त्यसैले राजाले पनि देश बचाउनुपर्छ भन्नेले पनि राप्रपालाई पनि विश्वास गर्ने होइन, नयाँहरूलाई फ्रेसहरूलाई विश्वास गर्ने हो। त्यो भनेको के हो भने एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। राप्रपा साप्रपा सबै एकचोटि नुहाइसकेको पानी हो। साँच्चै मान्छे इन्डिपेन्डेन्ट छ तर राप्रपामा छैन, साँच्चै मान्छे स्वतन्त्र छ, देश जोगाउनुपर्छ भन्ने छ तर राजावादी भन्ने पार्टीमा छैन। राजा पनि भएको राप्रपा भन्ने पार्टी पनि रहेको व्यवस्था त थियो त 46 सालपछि। राप्रपा पार्टी पनि थियो त्यहाँ, त्यहाँ संवैधानिक राजतन्त्र थियो, राजा पनि थिए। तर देशको स्थिति झन् किन खराब हुँदै गयो भन्दा यो दल खोलेर आउनेहरू जति सबै विदेशीबाट सञ्चालित भए, राजालाई त मुखौटो मात्रै बनाए। यसो भएको हुनाले एउटा यस्तो शक्ति चाहिन्छ जसले संसदले नै देश बेच्दो रहेछ त। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री नभए पनि जनताबाट निर्वाचित प्रधानमन्त्रीले चाहिँ तपाईँको सिक्किम बेचेको होइन, अन्त्य गरेको होइन। यसैले देख्दा लोकतन्त्र जनताको भन्ने तर देश बुझाउने त्यो बाटोतर्फ गइसक्यो भन्ने जब म निष्कर्षमा पुगेँ, त्यो निष्कर्षमा पुगेपछि प्रष्टतः यो मान्नुभन्दा बरु म राजा स्वीकार गर्छु भन्दै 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 आएर अहिले मैले प्रष्ट रूपमा एमसिसी र नागरिकताको सवालमा चाहिँ यो स्वीकार गरेर विदेशीको दास नेताले भनेको मान्नुभन्दा बरु देशभित्र एउटा शक्ति चाहिन्छ भन्ने निष्कर्षमा पुगेको हो।
अब तपाईँ पुरापुर खाँटी राज संस्थावादी, वैदिक राज संस्था होइन, तपाईँ त्यो राप्रपासँग पनि मिल्दैन।
राज संस्था वैदिक राज संस्था, त्यो वैदिक साम्यवाद मिल्दैन
अरू यति बेला तपाईँले देखेका जो राज संस्था राजा राजा भन्नेहरू जो जो छन् नि, विभिन्न समूह होलान्, विभिन्न पार्टी होलान्, तिनीहरू कोहीसँग मिल्दैन।
हो। म त साम्यवादी हो नि, कसैसँग मिल्दैन, किनकि कसैले पनि वैदिक साम्यवाद भनेको छैन। म साम्यवादी हुँ, वैदिक साम्यवादी हुँ, राज संस्था वैदिक राज संस्थावादी हुँ। अघि मैले भनेको ठ्याक्कै एउटा उदाहरण स्पेनको युवराजा अधिराजको मैले जुन बताएँ नि, यो बारेमा मैले लेख पनि लेखेको छु है, नागरिक दैनिकमा लेखेको छु, नेपाल समाचार पत्रमा उति बेला लेखेको छु, पछि तपाईँको चाहिँ अरू अनलाइनहरूमा पनि लेखेको छु, त्यहाँ सर्च गर्यो भने भेटिहालिन्छ। मैले आज होइन नि वैदिक राज संस्थाको कुरा उठाएको सबभन्दा पहिलोपटक 58 सालमा हो। म कृपया यहाँ साथीहरूले उ गर्नुहोला, तल यसको लिङ्कमा राख्न मिल्छ होला, म त्यहाँ फोटै राखिदिन्छु। त्यति बेलै मैले उठाएको छु र म साम्यवादी हो, वैदिक साम्यवादी हो, वैदिक राज संस्थावादी हो।
अब राजा ज्ञानेन्द्र शाहलाई कसरी साथ दिनुहुन्छ?
अब देशैभरि शान्तिपूर्ण रूपमा आन्दोलनको उभार उठ्छ एउटा, यो जरुरी छ। दोस्रो, अबको सेनाले यी नेताहरूले तत्कालै यो नागरिकता जो देश तपाईँको अन्त्य गर्ने प्रावधानहरू छन् त्यसलाई खारेज गर्ने घोषणा गरेनन् भने र योभन्दा अगाडि जुम्लामा राजाले दिएको सम्बोधनमा सर्वपक्षीय सहमतिबाट एउटा समाधान खोजौँ भन्ने अभिव्यक्ति दिएकोमा त्यसलाई राप्रपाले पनि संसदमा उठाएन। त्यो सही थियो, समर्थन छ, एउटा विज्ञप्ति निकालेन होइन। अरू कुनै बुद्धिजीवी भन्नेहरूले पनि त्यसमा बोलेनन्। त्यति बेलै बोलिएको थियो, त्यसमा कसैले कान ठाडो नपारेपछि अहिले अझ प्रष्ट रूपमा खुलेर यो अभिव्यक्ति आएको हो र त्यसको कनेक्सन छ है यहाँ। र अब सर्वपक्षीय रूपमा यी देशलाई तपाईँको रसातलमा पुर्याउने जति प्रावधानहरू इत्यादि छन् यसलाई अन्त्य गरेर नेपाली जनतालाई साँच्चै सार्वभौम बनाउने बाटोतर्फ त्यो साँच्चै शैली चाहिँ फेरि हर्क साम्पाङको चाहिन्छ है। साँच्चै श्रम गर्ने, सबै नागरिकहरूले उत्पादनमा जोडिने, किनकि म यो ऊ इत्यादि केही पनि भनिरहेको छैन। नेपाललाई चाहिने के हो? त्यो बालेनको पनि चाहिन्छ, हर्क साम्पाङको चाहिन्छ, यी नेताहरूका पनि केही कुराहरू पोजिटिभ कुराहरू छन्, त्यो पनि चाहिन्छ। यिनको पनि त तपाईँको जीवन कस्तो हुन्जेलसम्म एउटा लगाव त थियो नि त, त्यो मान्नुपर्छ क्या व्यक्तिगत रूपमा। यो पन पनि चाहिन्छ, तर राष्ट्रलाई केन्द्रमा राखेर एउटा सर्वपक्षीय जुम्लाबाटै राजाबाट भएको आह्वान जुन थियो त्यो आह्वान बमोजिम यिनीहरूले घोषणा गरेनन् भने नेपाली सेनाले के भनेर शपथ लिएको थियो? 64 भन्दा अगाडि जति पनि अहिले उच्च तहमा रहेका अधिकृतभन्दा माथिका त 64 भन्दा माथिका छन्। 16 वर्ष पुगेपछि त तपाईँको जवानहरू न चाहिँ सैनिकहरू रिटायर हुने हो। अब कि त्यो शपथ जे भनेर लिएको थियो त्यो शपथ पुरा गर्नतिर लाग्नुपर्छ, कि शपथ केही होइन भन्नुपर्छ, कि शपथ दोहोऱ्याएर लिनुपर्छ। पहिला लिएको भनेको कुरा त्यो चाहिँ गलत हो, कसैले पनि लिएको छैन। न्यायाधीशहरूले त दोहोऱ्याएर शपथ लिए संविधान आएपछि। अब सेनाले प्रधानमन्त्री राष्ट्रपति सबैलाई दिएको सुरक्षा तत्काल बन्द गर्नुपर्छ। कर्तव्य छ संविधानको रक्षा, देशको सार्वभौम सत्ता गुमिसक्यो कि अहिले नागरिकता अध्यादेशले गुमायो। एमसिसीमा हामीले अहिले उसले, मैले सन् 2020 को जुलाई 20 मा नै तपाईँको डोनाल्ड ट्रम्पलाई हामीले अमेरिकी दूतावासमा गएर बुझाएको जुन पत्र थियो त्यो पत्रमा वैदेशिक सहायताको दर्शनको विपरीत छ तिमीले गरेको, अमेरिकाकै लागि यो हानिकारक छ यो यो कारणले भनेर लगेर बुझाएर आउँदै गर्दा बाटैबाट हामीलाई पक्राउ गरिएको थियो। यहाँको मिडिया पनि न्युज आएको थियो। अहिले साँच्चै हाम्रै लागि हानिकारक रहेछ, उसले रोक्यो। तर हामीले चाहिँ त्यसको उसमा नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भन्ने कुरो चाहिँ तपाईँको 5A मा त लेखेरै दियौँ। नेपालका विद्वान भनेकाहरूले त्यसमा सही गरे। यी लगायत विषयलाई उसले गल्ती स्वीकार गरिकन सर्वपक्षीय सम्मेलनबाट समाधान ननिकाल्ने हो भने ज्वारभाटा एकदमै आन्दोलनको बढ्छ, त्यसतर्फ मुलुक जानु हुँदैन।
तपाईँले अघि सेनाको कुरा गर्नुभयो, राजाका लागि राज संस्थाका लागि अब सेना अघि सर्छ र सर्नुपर्छ भन्ने कुरा हो तपाईँको सिधा भन्दा सिधा नै हो।
सर्छ, सर्नुपर्छ सिधा।
र अर्को भनेको जुन आन्दोलनको कुरा पनि तपाईँले गर्दै हुनुहुन्थ्यो, आन्दोलनका लागि जनता राजा फर्काउन, राज संस्था फर्काउन, राजालाई गद्दीमा बसाउनका लागि जनता तयार भए हुँदैछन्?
राजालाई गद्दीमा बसाउने कुरै होइन नि।
अनि
हामीले अहिलेसम्म यिनीहरूले जति गल्ती कमी कमजोरी गरे त्यसलाई सुधार गर्ने कुरा, अहिलेसम्म यिनीहरूले विदेशीलाई देश बुझाउने जति सन्धि सम्झौता इत्यादि गरे त्यसलाई अन्त्य गर्ने कुरा, अहिलेसम्म स्रोत नखुलेको सम्पत्ति जुन छ त्यसलाई राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। त्यसलाई एकचोटिको नेपाली सधैँको नेपाली हो, विदेशमा जहाँ जहाँ सुकै गएर बसे पनि जे जे गरे पनि नेपाली नागरिकता अन्त्य नहुने, नेपालमा जुनसुकै बेला आएर योगदान पुर्याउन सक्ने व्यवस्था, संसारको जुनसुकै ठाउँबाट मतदान गर्न पाउने व्यवस्था कि विदेशीको बहुमत नेपालमा हुन नसकोस्, यो व्यवस्थाका लागि यो कसैलाई गद्दीमा बसाउने कसैलाई राजा बनाउने होइन, जनता
गद्दीमा राज संस्था भन्ने हो भने राजालाई गद्दीमा त बसाउनु पर्ला नि त, पर्दैन?
होइन, तपाईँको पदले त स्थान मागिहाल्छ नि, पदले स्थान।
त्यो त पर्ला नि त
अहिले स्वयं यो पटकको शहीद दिवसको अवसरमा जुन शुभकामना छ, यो शुभकामनामा एउटै कुरा भनेको छ।
प्रजातन्त्र दिवसका अवसरमा।
अब के के प्रजातन्त्र दिवसको अवसरमा आएको शुभकामनामा यति त सबै त्यागेकै छ, अब मैले त्याग्न बाँकी के छ मलाई त्यो भनिदिनुहोस्, त्यो पनि त्याग्न तयार छु भनेको, जीवन पनि त्याग्न तयार छु भनेको हो।
हजुर,
अब हुने आन्दोलनमै, अब हुने विद्रोहमा म मर्न पनि तयार छु भनेको हो।
तपाईँलाई लाग्छ अब स्वयं ज्ञानेन्द्र शाह आफै अगाडि सर्नुहुन्छ त्यो आन्दोलनका लागि? तपाईँलाई त्यो लागिरहेछ?
होइन, अहिले यो जुन अभिव्यक्ति छ नि यो स्वयंमा अगाडि बढिसकेको हो त। अब हामीलाई साथ दिनुहोस् भनेको, म आइसकेँ अब साथ दिनुहोस्, आउनुहोस् सडकमा भनेको हो।
अब सडक उहाँले भने बमोजिमको सडक आन्दोलन कहिलेबाट सुरु होला त? त्यसो भए के देख्नु भएको छ?
यो धेरै समय लाग्दैन, धेरै समय लाग्दैन। पहिलो कुरा सडक आन्दोलन बिना नै, किनकि हिजो पनि थियो त, सेना थियो, हतियार थियो, गाउँ गाउँमा त आन्दोलन उठेको थिएन। 46 सालमा पनि आन्दोलन यहाँलाई पनि थाहा छ, हामी पनि थियौँ त, लगाउँदै थियौँ त, नारा लाउने मै पनि हो। तर गाउँ गाउँमा आन्दोलन उठेकै थिएन, केही नेताहरूको समझदारीबाट न भयो।
भनेको अहिले पनि त्यो प्रकारको समझदारी हुनसक्छ भन्ने ठम्याइ हो तपाईँको, हुन्छ?
अहिले पनि
त्यसका लागि जस्तो प्रधानमन्त्री केपी शर्मा ओली या पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा मुख्य रूपमा जो ठुला दलका नेताहरू उहाँहरू नै त हो, उहाँहरू सहमत हुनुहोला, तयार हुनुहोला त्यो सहमतिका लागि, त्यो समझदारीका लागि?
होइन, समझदारीका लागि तयार हुनपर्छ, शान्तिपूर्ण ढङ्गमा हुनुपर्छ। भएन भने त्यो देशका लागि अत्यन्त तपाईँको चाहिँ गलत एउटा चाहिँ क्षति हुनेछ। त्यो क्षति चाहिँ नराम्रो हुनेछ, तर क्षतिको परिणाम चाहिँ देशका लागि राम्रो हुनेछ फेरि। त्यसकारण क्षति नपुर्याइकन सहमतिमा आउनुहोस्, आउनुपर्छ। अहिले जनताको कामना पनि त्यो छ र यो शुभकामना सन्देशको आकाङ्क्षा पनि त्यही हो। पहिलो रूपमा एकै ठाउँमा सँगसँगै हामी बढौँ भनेर जुम्लाबाट भएको आह्वानलाई अस्वीकार गरेपछि अहिले यो आह्वान भएको छ, अझै पनि शान्तिपूर्ण रूपमा नै आह्वान भएको छ। नत्र
गणतन्त्र पक्षधरहरू, अहिलेको यो व्यवस्था पक्षधरहरूको सङ्ख्या ठुलो देखिन्छ संसदको अङ्कगणितलाई या पछिल्लो समयमा सम्पन्न भएका निर्वाचनहरूलाई हेर्ने हो भनेदेखि। राज संस्था पक्षधरहरूको सङ्ख्या सानो, गणतन्त्र पक्षधर या यो व्यवस्था पक्षधरहरूको सङ्ख्या ठुलो भएको यो अवस्थामा नि कसरी उनीहरू सहमत होलान् र त्यो सम्भावना देख्नुहुन्छ? कसरी उनीहरूलाई त्यो एक खालको दबावको महसुस होला र उनीहरू तयार होलान्?
राणाकालमा राणाका समर्थकहरूको सङ्ख्या ठुलो थियो होइन, देखिएको त त्यही थियो नि, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली। पञ्चायतकालमा पञ्चायतको समर्थकै ठुलो थियो, सङ्गठनै थियो नि, 5वटा त जनवर्गीय सङ्गठन थिए होइन र। 46 सालभन्दा अगाडि पनि स्थिति त्यही थियो नि। हो, यो चाहिँ राणाशाही ढल्दा मात्रै होइन, मङ्चु शासन ढल्दा पनि यही हो, तैमुरेलनहरू ढल्दा पनि यही हो, जारशाही ढल्दा पनि यही हो। संसारभरिको परिवर्तनको विज्ञान एउटै हुन्छ कि पुराना पक्षधरहरू जो त्यसैलाई स्वीकार गरेको कारणले केही रोजीरोटी आइरहेको हुन्छ, खाइरहेका हुन्छन्, उनीहरू देखिन्छन्। तर जसले त्यो व्यवस्थाबाट केही खाइपाई इत्यादि गरेको हुँदैन, खालि परिश्रम मेहनत मात्रै गरेका हुन्छन्, आफ्नो जीविका मात्रै पालन गरिरहेका हुन्छन्, तर मूल नेतृत्वले देशको जनतालाई खुसी बनाउने होइन, विदेशीलाई खुसी बनाइरहेका हुन्छन्। त्यो बेलामा उनीहरू व्यवस्थाको विरुद्धमा तयार भइसकेका हुन्छन्। यसैले मान्छेले भोट त फटाहा मध्येको कम फटाहा होला भन्ने ठानेर नै हालेको हो। अब मतदान गर्ने जनसङ्ख्या नै हेर्नु न, अस्ति हाम्रो 1,91,00,000 जम्मा मतदाता सङ्ख्या थियो, त्यसको खसेको प्रतिशत हेर्नुहोस्, 3 करोड जनसङ्ख्यामा त्यति छ भने तपाईँको चाहिँ नेपाल बाहिर बसेकाको हेर्नुहोस्, 18 वर्षभन्दा मुनिका अघिल्लो निर्वाचनमा भोट हाल्ने 18 माथिका थिए, त्यो मुनिका अहिले 25 आइसक्यो, त्यो जनसङ्ख्यालाई हेर्नुहोस्। त्यो भएको हुनाले संसारभरि परिवर्तनको विज्ञान एउटै छ कि पुरानो व्यवस्थाको पक्षधरता लिनेहरू धेरै देखिन्छन्, किनकि उनीहरूलाई चुनौती हुँदैन। व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरूलाई धरपकड गर्छ, गोली हान्छ, कुटपिट गर्छ, त्यसैले उनीहरू देखिएर बोल्दैनन्, नदेखिएको मात्रै हो।
अहिले ज्ञानेन्द्र शाहले यो आह्वान गरिसकेपछि, अपिल गरिसकेपछि, हामीलाई साथ दिनुहोस् भनेर भनिसकेपछि केही गणतन्त्र पक्षधरहरूले के भनिरहेछन् भनेदेखि तिमीलाई जनताले साथ दिन्छन् या दिँदैनन् हैन, त्यो परीक्षणका लागि निर्वाचन आयोगमा जाऊ, दल दर्ता गर, चुनाव आउँदैछ, ढ्वाङ थाप, अनि साथ दिए भनेदेखि राज गर म तिमी भनेर उनीहरूले यस्ता प्रकारका स्टाटसहरू सामाजिक सञ्जालमा लेखिरहेछन्। भनौँ न, यो निर्वाचनका माध्यमबाटै अगाडि बढ्दा चाहिँ के होला?
निर्वाचन आयोगले यो व्यवस्था अन्त्य गर्ने र राज संस्था फर्काउने भन्ने विधानमा लेखेर गयो भने दलै दर्ता गर्दैन त। जे कुरा हुँदैन भन्ने थाहा छ त्यही गर भनेर भन्नुको अर्थ के हुन्छ? एउटा अर्को कुरा, जनमतबाट के हो भन्ने कुरो कतिपय कुराहरू प्रमाणित गर्नु पर्दैन। रोहित भण्डारीज्यू हो कि होइन भनेर जनमतबाट प्रमाणित गर्ने होइन। त्यो जे हो नि, कहिलेकाहीँ होलाई होइन बनाउन जनमत सङ्ग्रह गरिन्छ। मैले पहिले भनेको थिएँ, रविन्द्र मिश्रज्यूले यो विभिन्न विषयमा जनमत सङ्ग्रह गरौँ भन्दा मैले भने सगरमाथा सगरमाथा हो कि होइन भनेर जनमत सङ्ग्रह गर्नुपर्छ।
जनमत सङ्ग्रह गराउनु भनेको होलाई होइन बनाउन हुनसक्छ। यसैले हामी सबैलाई थाहा छ कि उहाँहरूले अहिले चुनौतीपूर्ण ढङ्गले यो भने बमोजिम त दलै दर्ता गर्दैनुहुन्न, होइन र? त दल दर्ता भएर आयो भने, उहाँको नेतृत्वमा दल दर्ता भएर आयो भने मुलुकको सबै सिट प्रष्ट रूपमा जितिन्छ, सबै 100%। एक सिट पनि अर्को कुनै दलले जित्दैन, यो प्रष्ट हो।
अनि त्यही गर्दा भयो नि त त्यसो भए त।
दर्ता हुँदैन नि त।
होइन, ल राज संस्था फर्काउने भन्ने कुरा नै ल प्रष्टसँग त्यहाँ लेख्दाखेरि दल दर्ता हुँदैन।
हो,
अहिले के लेख्ने, पछि संसदले जे गरे नि भइगयो नि त। त्यो तपाईँले भने जस्तै 100% सिट नै आउँछ भनेदेखि त
ढाँटेर काम गर्ने कुरामा सहमति जनाउनु त गलत हो नि, होइन र?
त्यो भएर दल दर्ता होइन
विधि बमोजिम ल त्यो हो भने विधानमा यही लेख्न दिनुहोस्, त्यो प्रष्ट हुन्छ। अनि जनतालाई पङ्गु बनाउने गरिकन दल दर्ता गर भनेर भन्ने, दल चाहिँ दर्ता गर्न नदिने कानुन त त्यो छ। ल दिएछ भने पनि अर्कोले रिट हालिदियो भने सर्वोच्चले खारेज गरिदिन्छ, कानुन त त्यो छ नि त।
विधानमा नै।
यस्तो यस्तो दल दर्ता नहुने भन्ने छ नि त, होइन र?
अब हामीले आज यहाँसँग विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह, कतिले यहाँले पनि राजा भन्नुहुन्छ, कतिले राजा भन्छन्, कतिले गद्दीन भन्छन्, कतिले तत्कालीन भन्छन्, यी शब्दतिर त्यति नलागौँ। तर उहाँको जुन शुभकामना सन्देश हो, त्यो शुभकामना सन्देश आइसकेपछि तरङ्गित भएको राजनीतिका विषयमा केन्द्रित रहेर हामीले यहाँसँग कुराकानी गऱ्यौँ। आजका लागि चाहिँ कुराकानी यति नै गर्छौँ। यहाँले हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता स्वागत नेपालसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।